नमस्ते and welcome to Infinity Academy. Infinity Academy presents IO entrance preparation अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको कोअर्डिनेट इन स्पेस भन्ने च्याप्टर लिएर फेरि पनि म आइसकेको छु। आज हाम्रो च्याप्टर रहेको छ coordinates in space. Coordinates in space. So अब अहिलेसम्म हामीले जति पढिरहेको थियौँ त्यो सबै हामी एक्स वाइ जेड एक्स र वाइ एक्सिसमा यसरी बनाएर पढिरहेको थियौँ ग्राफमा। यो भनेको सेकेन्ड टु कोअर्डिनेट सिस्टम भनेर पनि यसलाई हामी भन्ने गर्छौँ। अब हामी त्यो थ्री कोअर्डिनेट सिस्टममा पढ्नेछौँ। हो, थ्री कोअर्डिनेट सिस्टम भनेको यो three dimension, that's why we call it space भनेर हामी यसलाई भन्छौँ। र यो भनेको वाइ एक्सिस छ, यो भनेको एक्स एक्सिस छ, यो भनेको जेड एक्सिस छ भने यो जो भाग छ नि, यो भाग, यो भनेको वाइजेड प्लेन हुन्छ र यहाँको इक्वेसन वाइजेड प्लेन हुन्छ र यहाँको equation x is equal to 0 हुन्छ। सिमिलरली यो जेड एक्समा पर्ने प्लेनको नाम जेड एक्स प्लेन हुन्छ भने यसको equation y is equal to 0 भन्ने हुन्छ। सिमिलरली एक्सवाईमा पर्ने प्लेन भनेको एक्सवाईमा भनेको एक्सवाई प्लेन हुन्छ, यो एक्सवाई प्लेन हुन्छ भने यसको equation z is equal to 0 हुन जान्छ। अब यो भनेको ओरिजिन हो र ओरिजिनको जहिले पनि कोअर्डिनेट 0 0 0 हुन्छ। सिमिलरली if हामीले इक्वेसन अफ एक्स एक्सिस भनेर भन्यौँ भने, एक्स एक्सिस भनेर भन्यौँ भने एक्स भनेको एक्स एक्सिसमा equation y is equal to 0, z is equal to 0 हुन्छ। सिमिलरली हामीले इक्वेसन वाइ एक्सिसमा भन्यौँ भने, वाइ एक्सिसमा भन्यौँ भने x is equal to 0 र z is equal to 0 हुन्छ भने सिमिलरली हामी इक्वेसन अफ जेड एक्सिस भन्यौँ भने, जेड एक्सिस भन्यौँ भने x is equal to 0 र y is equal to 0 हुन्छ। सो यो एक्सिसको इक्वेसन भयो कोअर्डिनेट इन स्पेसमा भने यो प्लेनको इक्वेसन यहाँ हामीले पहिले नै लेखिदिइसकेको छौँ। अब जसरी हामी टु कोअर्डिनेट सिस्टममा हामीले के पढ्थ्यौँ त, क्वाड्रेन्ट पढ्थ्यौँ भने अब यहाँ थ्री कोअर्डिनेट सिस्टम या स्पेसमा हामीले के भन्छौँ भन्दाखेरि यो थ्री कोअर्डिनेट सिस्टमले अक्ट्यान्ट भनेको आठवटा भागमा डिभाइड गर्छ। र त्यो के के हो भन्दाखेरि OXYZ एउटा अक्ट्यान्ट भयो, OX dash YZ अर्को अक्ट्यान्ट भयो, OXY dash Z अर्को अक्ट्यान्ट भयो, OXYZ dash अर्को अक्ट्यान्ट भयो। सिमिलर वेमा चारवटा भयो, OX dash Y dash Z अर्को फिफ्थ अक्ट्यान्ट भयो, OXY dash Z dash अर्को भयो, OX dash YZ dash अर्को भयो भने OX dash Y dash र जेड ड्यास भनेको यो आठवटा हाम्रो अक्टेन्ट हुन जान्छ। यो भनेको हाम्रो के हो, अक्टेन्ट। हामी त्यहाँ क्वाड्रेन्ट पढ्थ्यौँ भने यहाँ अक्टेन्ट भनेर पढ्छौँ। सो अब के हुन्छ भन्दाखेरि नोट्समा हामीले के भन्छौँ भन्दाखेरि अब यहाँ मैले एउटा कुरा देखाउन खोजेँ। के हुन्छ भन्दाखेरि इफ हामीसँग एउटा पोइन्ट छ PXYZ, PXYZ एउटा पोइन्ट छ भने र यो parallel to x axis move गर्यो भने, parallel to x axis move गर्यो भने y and z remains fixed. So if हामी एक्स एक्सिसको रिस्पेक्टमा कुनै पोइन्ट मुभ गरिरहेछ, प्यारलल भनेको parallel to x axis move गरिरहेछ भने वाई र जेड फिक्स हुन्छ भने इफ कुनै point PXYZ parallel to XY plane, अब एक्सवाई प्लेनको प्यारललमा मुभ गर्यो भने एक्सवाई प्लेनको रिस्पेक्टमा मुभ गर्यो प्यारलली भने यस्ता केसमा हाम्रो के हुन्छ भन्दाखेरि जेड रिमेन्स कन्सटेन्ट मात्रै हुन्छ। सो यो बुझ्नुपर्ने कुरा चाहिँ थियो। अब कुनै पोइन्टलाई हामीले कसरी पत्ता लगाउँछौँ त, कुनै पोइन्टको कोअर्डिनेट हामी कोअर्डिनेट सिस्टममा, यो कोअर्डिनेट इन स्पेस सिस्टममा पत्ता लगाउनु भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। सो हामीले एकदम बेसिकमा गएर सिक्नुपर्छ। इफ मान्लियो हाम्रो एउटा पोइन्ट यो पी छ, PXYZ एउटा प्लान छ भने, PXYZ भन्ने एउटा पोइन्ट छ भने यसको हामीले फर्स्ट कुरा के निकाल्नुपर्छ त, यसको डिस्टान्स हामी एक्सबाट हेर्ने, जुन एक्स एक्सिस यो छ र यहाँबाट हाम्रो यो डिस्टान्स यति जो हुन्छ त्यो हाम्रो एक्स हुन जान्छ। सिमिलरली why एक्सिसबाट अब हामीले तलसम्म यसलाई लैजानुपर्छ र यो भनेको हाम्रो वाइवाला हुन्छ। र यो भनेको सरी यस यो भनेको अब यो भनेको त वाइ भयो होइन, यो भनेको त वाइ भयो हो कि होइन, किनकि वाइको रेस्पेक्टमा यसको प्यारलल आएको छ। एक्सको रेस्पेक्टमा जाँदा त यहीँ देख्नु पर्यो, यहीँ देख्नु पर्यो, यो भनेको एक्स भयो, यो भनेको एक्स भयो, यो भनेको वाइ भयो भने जेड पत्ता लगाउनुको लागि हामीलाई जेडकै रिस्पेक्टको प्यारलल लाइन तान्नुपर्छ भनेको यो भनेको हाम्रो जेड हुन्छ, यो भनेको हाम्रो जेड हुन्छ। सो यति कुरा बुझ्यौँ हामीले, यसरी पनि पत्ता लगाउँछौँ एक्सबाट कति डिस्टान्स छ, वाइबाट कति डिस्टान्स छ र जेड कति डिस्टान्स गएको छ भने हामीले पत्ता लगाउँछौँ यसरी नै। सो यो भयो हाम्रो जेनरल कन्सेप्ट कोअर्डिनेट्स इन स्पेसको। अब जति कुरा हामीले लाइनहरूमा पढेको थियौँ, त्यो क्वाड्रेन्टहरूमा टु कोअर्डिनेट सिस्टममा पढेको थियौँ, त्यस्तै कुराहरू अब हामी फेरि अर्कोमा पढ्छौँ। अब इजी छ, डिस्टान्स फर्मुला भन्ने आयो। अब मानिलिउँ मैले अब यहाँ थ्री कोअर्डिनेट सिस्टममा देखाइनँ, मैले मात्र यस्तो गरेँ। मानिलिउँ यो एउटा पोइन्ट छ ए, यो एउटा पोइन्ट छ बी, ए को कोअर्डिनेट थ्री कोअर्डिनेट सिस्टममा x1 y1 z छ, z1 छ भने बी को कोअर्डिनेट x2 y2 z2 छ भने यसको डिस्टान्स फर्मुला, यसको डिस्टान्स if D छ भने, यसको डिस्टान्स डी छ भने यो डी भनेको के हुन्छ भन्दाखेरि हामीले जति पढेको थियौँ नि हो, x2 minus x1 को whole square plus y2 minus y1 को whole square plus z2 minus z1 को होल स्क्वायर नै हुन्छ। Similarly if distance of a point हामीले भन्यौँ, इफ हामीसँग एउटा लाइन पोइन्ट छ PXYZ र यसको डिस्टान्स यहाँ ओरिजिनसम्म भनेको 0 0 0 मा निकाल्नु छ भने x2 y2 हरू त 0 भइहाल्यो। सो यस्ता केसमा हाम्रो डिस्टान्स के हुन पुग्छ त x square plus y square plus z square हुन जान्छ, हो कि होइन? हो कि होइन? हो। ल अब के हुन्छ भन्दाखेरि अब सिमिलर प्याटर्नमा अब मानिलिउँ डिस्टान्स, अब मैले यहाँ के गरेँ भन्दाखेरि के भयो भन्दाखेरि PXYZ छ एउटा पोइन्ट है त, र एक्स एक्सिसबाट यसको डिस्टान्स भयो भने एक्स एक्सिसको कोअर्डिनेट के हुन्छ जहिले पनि x 0 0 हुन्छ, हो कि होइन? भनेको यस्तो केसमा हाम्रो डिस्टान्स फर्मुला के हुन्छ त y square plus z square हुन्छ, हो कि होइन? सिमिलरली अब यस्तै कुराहरू पत्ता लगाउने, अब वाइ एक्सिससँग भयो भने वाइ एक्सिसको कोअर्डिनेट यो हुन्छ, यो भनेको x square plus z square हुने गर्छ। सो यसरी नै हामी यसलाई कन्टिन्यू गर्छौँ कन्सेप्टलाई। अब एउटा क्वेसन छ यहाँ, the locus of a point which moves such that its distance from xy plane is equal to, के भनिरहेको छ त locus of the point which moves, एउटा लोकस पोइन्टको एउटा लोकस छ जो मुभ गरिरहेछ, its distance from xy plane is. So एउटा पोइन्ट छ, मानिलिउँ एउटा पोइन्ट छ PXYZ, यो मुभ गरिरहेछ। कसरी मुभ गरिरहेछ त भन्दाखेरि यसको डिस्टान्स XY प्लेनबाट र यसको डिस्टान्स यो पोइन्टबाट इक्वल हुन्छ। सो XY प्लेनको इक्वेसन हाम्रो के हुन्छ, z is equal to 0, हो कि होइन? हो कि होइन? भनेको यहाँ कोअर्डिनेट के हुन्छ XY 0, हो कि होइन? अनि यो भयो भने XY प्लेनदेखिको यसको डिस्टान्स के हुन पुग्छ त z square मात्रै हुन्छ। र सिमिलर वेमा यसको डिस्टान्स केबाट इक्वल हुन्छ भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टको डिस्टान्ससम्म भनिरहेछ भने x plus 1 को स्क्वायर प्लस y plus 2 को स्क्वायर प्लस z plus 3 को स्क्वायर हुन्छ। यसलाई हामीले सल्भ गऱ्यौँ भने हाम्रो के आउँछ त x square plus y square plus 2x minus 4y plus 6z plus 14 is equal to 0। यसमा पत्ता लगाउनु भनेको एउटै कुरा थियो, एउटा पोइन्ट थियो PXYZ, यो ए नम्बरको एन्सर हुन्छ। PXYZ एउटा पोइन्ट छ हामीले मान्यौँ। अब त्यो के छ भन्दाखेरि त्यसको कन्डिसन के दिएको छ त यसको डिस्टान्स, यो पी पोइन्टको डिस्टान्स XY प्लेनबाट र यो पी पोइन्टको डिस्टान्स यो पोइन्टबाट इक्वल छ, त्यही हामीले गऱ्यौँ एकर्डिङ टु क्वेसन र हामीले एन्सर पायौँ है त। ल यो क्वेसन। अब सिमिलर वेमा सेक्सन फर्मुला लेख्दा हामीले के भन्छ भन्दाखेरि if P र Q एउटा लाइन छ र P र Q एउटा लाइन छ र R एउटा पोइन्ट छ जसले यसलाई M1 र M2 भन्ने रेसियोमा डिभाइड गरिदिरहेछ भने इन्टर्नली यो भयो भने के हुन्छ भन्दाखेरि इन्टर्नली हामीले लेख्दाखेरि यसलाई के लेख्छौँ m1 x2 plus m2 x1 by m1 plus m2, similarly m1 y2 plus m2 y1 by m1 plus m2 र m1 z2 plus m2 z1 भनेको by m1 plus m2 भनेको यो इन्टर्नली भयो र एक्सटर्नली गर्दा हामीले के गर्छौँ, एक्सटर्नली गर्दा यहाँ माइनस आउँछ, m1 minus आउँछ, यहाँ m1 minus आउने गर्छ र यहाँ पनि प्लसको ठाउँमा माइनस, एक्सटर्नलीमा के गर्ने, प्लसको ठाउँमा माइनस। सिमिलरली यसैमा एउटा मिड पोइन्ट छ भने एउटा मिड पोइन्ट हामीले दियो भने P र Q XYZ x1 y1 z1 र Q यो भनेको x1 y1 z1 छ र यो x2 y2 z2 छ भने यसको मिड पोइन्ट के हुन्छ त, मिड पोइन्ट फर्मुला के हुन्छ त, x1 plus x2 by 2 y1 plus y2 by 2 र z1 plus z2 by 2। So ठ्याक्कै कम्पेयर गरेर पढ्ने हो, योभन्दा पहिलेसम्म केही पनि आएको थिएन। र सिमिलरली सेन्ट्रोइड फर्मुला if तिनवटा भर्टिसेसबाट एउटा ट्रायङ्गल छ, तिनवटा पोइन्ट यस्तो एउटा ट्रायङ्गल छ, x1 y1 z1 एउटा कोअर्डिनेट छ, अर्को कोअर्डिनेट x2 y2 z2 भयो भने र अर्को कोअर्डिनेट x3 y3 z3 भयो भने हाम्रो यसको सेन्ट्रोइड फर्मुला के हुन जान्छ त, x1 plus x2 plus x3 y3 y1 plus y2 plus y3 by 3 र z1 plus z2 plus z3 by 3 हुन जान्छ। सो यो हाम्रो के भयो, सेन्ट्रोइड फर्मुला भयो। के भयो त, हाम्रो सेन्ट्रोइड फर्मुला भयो। अब डाइरेक्सन कोसाइन्स र डाइरेक्सन रेसियो भनेको यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट टपिक हुनेछ। त्यो बुझ्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि डाइरेक्सन कोसाइनलाई हामी के भन्छौँ त, इफ एउटा लाइन छ, if a line makes angle alpha beta gamma with the positive directions of xy and z axis, xy and z axis respectively, xy and z axis respectively, then cos alpha, cos beta र cos gamma भनेकै डाइरेक्सन कोसाइन्सहरू छ अरे। अब यसलाई हामी फिगरको रूपमा सम्झिन्छौँ भने हामीलाई के सम्झिन्छौँ भन्दाखेरि एउटा यो एक्सिस भयो, एउटा यो एक्सिस भयो, एउटा यो एक्सिस भयो भने र यो एक्सिस भयो भने हाम्रो एउटा पोइन्ट यहाँ छ PXYZ एउटा पोइन्ट छ भने PXYZ एउटा पोइन्ट छ भने यसले यो वाइसँग if beta angle बनाइरहेको छ र यसको डिस्टेन्स r छ भने यसको डिस्टेन्स r छ भने यसको डिस्टेन्स r छ भने हामीले के भन्छौँ त, यो cos beta भनेको एउटा डाइरेक्सन कोसाइन भयो र यसलाई हामी के भन्छौँ, यसलाई हामी कसरी डाइरेक्सन कोसाइनलाई हामी L, M र N ले रिप्रेजेन्ट गर्छौँ। यो L भनेको cos alpha एउटा डाइरेक्सन कोसाइन, M भनेको अर्को डाइरेक्सन कोसाइन cos beta र N भनेको अर्को डाइरेक्सन कोसाइन cos gamma हुन जान्छ। सिमिलर वेमा इफ हामीले यहाँ cos beta लियौँ भने cos beta is equal to के हुन जान्छ त, cos beta भनेको y by r हुन्छ, हो कि होइन, y by r हुन्छ भनेको y is equal to r cos beta भयो, r cos beta भयो भनेको cos beta भनेको त हामीलाई m थाहा छ भनेको y is equal to mr भयो भने similarly x is equal to lr र z is equal to nr हुन जान्छ। सो यो भयो। अब हामीले एउटा कुरा थाहा पाऊँ, यो O छ मान्लियो, यो P छ। अब हामीले डिस्टेन्स फर्मुला लगायौँ भने OP square is equal to x square plus y square plus z square हुन्छ। Easy easy. OP भनेको r square यसको डिस्टेन्स छ, x square भनेको LR भनेको L square r square plus y square भनेको m square r square plus n square r square हुन्छ। अब r square square कट्छ भनेको L square plus m square plus n square is equal to 0 हुन्छ। यसको meaning cos square alpha plus cos square beta plus cos square gamma is equal to 1, sorry 0 त हुँदैन नि, 1 हुन्छ, 1 हुन्छ। सो यो हाम्रो इम्पोर्टेन्ट रिलेसन भयो यो च्याप्टरको लागि। Cos square alpha plus cos square beta plus cos square gamma equal to 1 हुन्छ। यसलाई हामी साइनमा परिवर्तन गरौँ भने 1 minus sine square alpha plus 1 minus sine square beta plus 1 minus sine square gamma is equal to 1 भयो भने यसलाई हामी के लेख्न सक्छौँ, Sin square alpha plus sin square beta plus sin square gamma is equal to 1 2 2 भनेको यो अर्को रिलेसन भयो। सो यो दुईटा रिलेसनबाट अब हामी चल्छौँ। अब के हुन्छ भन्दाखेरि अब हामीलाई के भन्न सक्छ, if line are equally inclined, line are equally inclined छ भने, लाइनहरू इक्वली इन्क्लाइन्ड छ भने, लाइनहरू इक्वली इन्क्लाइन्ड छ भने alpha is equal to beta is equal to gamma हुन्छ। इफ यहाँ हामीले अल्फा बिटा गामा इक्वल भयो भने हामीले यहाँबाट के पाउँछौँ, cos alpha is equal to plus minus 1 by root 3 हो कि होइन? हो, यही कुरा हामीले पाउँछौँ। त्यसपछि हामीले cos alpha is equal to plus 1 by root 3 पायौँ भने यहाँको direction cosine L is equal to M is equal to N is equal to plus minus 1 by root 3 नै हुन्छ। सो LMN भनेको plus minus 1 by root 3 नै हुन्छ। Similarly if x axis ले 0 डिग्री, यहाँ मैले लेखेँ ल, x axis makes 0 degree 90 degree 90 degree with x, y and z axis respectively, z axis respectively। के भन्छ भन्दाखेरि if x axis ले आफ्नै एक्सिससँग 0 डिग्रीको एङ्गल बनायो, y सँग 90 डिग्रीको र z सँग 90 डिग्रीको एङ्गल बनायो भने हाम्रो डाइरेक्सन कोसाइन्स के हुन्छ, डाइरेक्सन कोसाइन्स are के हुन्छ, cos 0 cos pi by 2 र फेरि cos pi by 2 हुन्छ, हो कि होइन? हो। सिमिलरली यसको अब डिसी यो भयो भने यसलाई cos 0 लाई 1, यसलाई 0 र यसलाई 0 भन्न सक्छौँ कि सक्दैनौँ? सिमिलरली यो के भयो त, DC of x axis 1 0 0 भयो भने DC of y axis भनेको 0 1 0 र z axis भनेको 0 0 1 हुन जान्छ। यो कुरा हामीले यहाँबाट थाहा पायौँ। अब डाइरेक्सन रेसियो भनेको एनी थ्री नम्बर ABC तीनवटा नम्बर छ भने र जुन ABC proportional to direction cosines, if तीनवटा नम्बर ABC जुन डाइरेक्सन कोसाइनसँग पर्पेन्डिकुलर छ भने त्यसलाई नै हामी direction ratio of the line भन्छौँ, जसको जुन लाइनको डाइरेक्सन कोसाइन्सहरू के के हुन्छ त LMN भन्छौँ। इफ एउटा लाइनको डाइरेक्सन कोसाइन LMN छ भने त्योबाट पर्पेन्डिकुलर भए त्यो त्यही त्यसैको प्रोपोर्सनल भएको तीनवटा नम्बर ABC लाई हामी डाइरेक्सन कोसाइन्स भनेर भन्छौँ। र त्यस्तोमा त्यसपछि के हुन्छ भन्दाखेरि A by L B is equal to B by M is equal to C by N हुन्छ, is equal to C by N हुन्छ। यो भनेको के हुन्छ त plus minus A square plus B square plus C square upon L square plus M square plus N square, हो कि होइन? हो, यहाँबाट हामीले यो कुरा थाहा पायौँ। अब अर्को के हुन्छ भन्दाखेरि ABCR direction ratios of line AB, then ABC direction ratio छ एउटा लाइन AB को भने यसको डाइरेक्सन कोसाइन्सहरू के हुन्छ, direction cosines of line ABR, direction cosine of line ABR के के हुन्छ, A square plus B square plus C square, A square plus B square plus C square, A square plus B square plus C square, हो कि होइन? हो, यो कुरा हामीले थाहा पाउनुपर्छ। सिमिलरली यही केसमा BA लाइनको direction cosine of BA lines के हुन्छ भन्दाखेरि केही फरक पर्दैन, मात्रै ए को सट्टा minus A, similar A square plus B square plus C square र minus B, A square plus B square plus C square र minus C, A square plus B square plus C square हुन जान्छ। सो यो हाम्रो डाइरेक्सन रेसियोको कन्सेप्ट भयो र डाइरेक्सन कोसाइन्स। अब direction cosines of line through given two given point, डाइरेक्सन कोसाइन एउटा लाइनको जो दुईवटा गिभन पोइन्टबाट जान्छ, जो दुईवटा पोइन्टबाट जान्छ। सो if एउटा यो लाइन छ P x1, y1, z1 एउटा यसको कोअर्डिनेट छ भने Q x2, y2, z2 अर्को कोअर्डिनेट छ र यो दुईटै बिचको डिस्टान्स r छ भने अब DC of given line के हुन्छ त? Direction cosine of given line भनेको के हुन्छ? X2 minus x1 by r, y2 minus y1 by r र z2 minus z1 by r। के थाहा पायौँ हामीले त? X2 y2 z2 र x1 y1 z1 भन्ने कोअर्डिनेट भएको एउटा लाइन छ भने त्यो लाइन बिचको त्यो लाइनको डाइरेक्सन कोसाइन के हुन्छ त? दुईवटा पोइन्ट बिचको त्यो दुईवटा पोइन्ट मिलेर एउटा लाइन बन्छ, त्यो लाइनको डिसी के हुन्छ त? X2 minus x1 by त्यसको distance, y2 minus y1 त्यसको distance, z2 minus z1 by त्यसको डिस्टान्स हुन जान्छ। अब हामी एउटा क्वेसन, अब क्वेसन के छ भन्दाखेरि the vertices of triangle ABC, एउटा ट्रायङ्गल छ, मान्लियो यो ए, यो बी, यो सी छ। ए को कोअर्डिनेट 1 0 0, बी को कोअर्डिनेट 0 1 0, सी को कोअर्डिनेट 0 0 1 छ है त। ल, and D is the mid point of BC, D एउटा मिड पोइन्ट छ, डी मिड पोइन्ट छ BC को। Then direction cosines यसको चाहियो, AD को यसको DC हामीलाई निकाल्नु छ। DC is equal to what, यो हामीलाई निकाल्नु छ। अब हामीले के गर्छौँ भन्दाखेरि DA को डाइरेक्सन कोसाइन्स निकाल्नको लागि त हामीलाई यो दुइटैको डिस्टान्स र यसको कोअर्डिनेट थाहा पाए हामीले DA को निकाल्न सक्छौँ कि सक्दैनौँ? योभन्दा पहिलेबाट x2 minus x1 by y2 minus by r, y2 minus y1 by r, z2 minus z1 by r को फर्मुला युज गरेर, हो कि होइन? अब D को कोअर्डिनेट निकाल्नलाई यो BC को मिड पोइन्ट छ, दुइटैमा मिड पोइन्ट फर्मुला लगाउँदा हामीलाई D आउँछ, के आउँछ? 0 plus 0 by 2, 1 plus 0 by 2 र 0 प्लस 1 बाई 2 भनेको 0, 1 बाई 2 र 1 बाई 2 हामीले थाहा पाउँछौँ। यो D को मिड पोइन्ट आयो। अब यो दुईटैको डिस्टान्स, ए को थाहा छ हामीलाई, ए को कोअर्डिनेट थाहा छ, डी को कोअर्डिनेट थाहा छ। डिस्टान्स फर्मुला लाउँ। डिस्टान्स फर्मुला लायौँ भने हामीले के पाउँछौँ त? 0 माइनस 1 को whole square plus 1 minus 2 minus 0 को whole square plus 1 minus 2 1 by 2 minus 0 को होल स्क्वायर। सो यहाँबाट हामीले यसको डिस्टान्स कति पाउँछौँ त? रुट अन्डर 3 बाई 2 भनेको यसको डिस्टान्स हुन्छ। अब सेम फर्मुलामा डाइरेक्सन कोसाइन्स हामीलाई चाहियो भने हामीलाई के थाहा छ? डी र ए को कोअर्डिनेट थाहा छ, x2 minus x1 by r, यसलाई हामी आर मान्छौँ, y2 minus y1 by r र z2 minus z1 by r मान्छौँ। अब हामीलाई के थाहा छ? अब 1 0 0 भनेको x1, y1, z1 हुन्छ भने D 0 1, 2 1 by 2 यो भनेको x2, y2, z2 हुन्छ, हो कि होइन? सो यो हामीलाई x1 x2, y1 y2, z1 z2 थाहा छ र आर हाम्रो यति आइसकेको छ भने हाम्रो एन्सर यहाँबाट आउँछ। हाम्रो एन्सर यही 1 नम्बर नै हुन्छ। त्योभन्दा पछि आफै प्रोसेस गर्नु होला, आउँछ कि आउँदैन भने हेर्नु होला है त। ल, अब अर्को क्वेसन के छ त? If a line makes 45 degree and 60 degree with x axis and y axis, then the angle made by line z axis. एकदम इजी क्वेसन छ, हेर्ने। अब line makes 45 degree with x axis भनिरहेको छ, एक्स एक्सिससँग एङ्गल बनाएको छ भने हामीलाई के थाहा भयो? Alpha is equal to 45 degree भयो र वाइ एक्सिससँग पनि एङ्गल बनाएको छ भनेको बिटा is equal to 60 degree भयो। Then the angle made by z axis is what भनेको gamma is equal to what पत्ता लगाउन भन्यो। हामीसँग फर्मुला छ cos square alpha plus cos square beta plus cos square gamma is equal to 1, हो कि होइन? 1 भने cos square 45 degree plus cos square 60 degree plus cos square gamma is equal to 1। अब 45 डिग्री भनेको 1 बाई रुट 2 को होल स्क्वायर प्लस cos 60 भनेको 1 बाई 2 को whole square cos square gamma हामीलाई थाहा पाउनु छ, यो 1 भयो। अब यसलाई हामी cos square गामालाई 1 minus 1 by 2 minus 1 by 4 लेख्न सक्छौँ। र यहाँबाट के आउँछ त? कस स्क्वायर गामा भनेको 1 बाई 4 आउँछ। सो 1 बाई 4लाई हामी अब यसलाई स्क्वायर हटाउँछौँ भने यो भनेको प्लस माइनस 1 बाई 2 आउँछ। र यसमा हामीले क्यालकुलेटरबाट सल्भ गर्दा गामा is equal to या त 60 हुन्छ या त 120 डिग्री हुन मिल्छ। सो हाम्रो एन्सर के भयो त? 60 अर 120 भयो। अब हाम्रो अर्को के छ भन्दाखेरि angle between two lines. If एउटा लाइन यो छ, अर्को लाइन यो छ र यो बिचको एङ्गल थिटा छ र दुइटैको डाइरेक्सन कोसाइन दिएको छ, भनेको यो लाइनको direction cosine L1 comma M1 comma N1 छ र यसको L2 comma M2 comma N2 छ भने cos theta is equal to L1 L2 plus M1 M2 plus N1 N2 हुन्छ, L1 L2 plus M1 M2 plus N1 N2 हुन्छ। र इफ दुइटै लाइन पर्पेन्डिकुलर भयो भने, मानिलिउँ यो ए बी र सी छ भने र AB line perpendicular to AC भयो भने theta is equal to 90 degree हुन्छ, theta is equal to 90 degree हुन्छ र कस थिटा भनेको 0 हुन्छ। So L1 L2 plus M1 M2 plus N1 N2 भनेको 0 हुन जान्छ। सिमिलरली if parallel भयो भने theta is equal to 0 degree भयो भने summation of L1 M2 minus L2 M1 भनेको L2 M1 को स्क्वायर भनेको 0 हुन्छ। यसको मतलब के हुन्छ भन्दाखेरि L1 by L2 is equal to M1 by M2 is equal to N1 by N2 is equal to plus minus L1 square plus M1 square plus N1 square by L2 square plus M2 square plus N2 square. यो हुन्छ हाम्रो प्यारलल लाइन डाइरेक्सन कोसाइनको लागि। र यो रिलेसनबाट हामीले के थाहा पाउँछौँ त? L1 is equal to L2, M1 is equal to M2, N1 is equal to N2 हुन्छ, या त L1 is equal to minus L2, M1 is equal to minus M2 र N1 is equal to minus N2 हुन जान्छ। अब इफ दुईटा लाइनको डाइरेक्सन कोसाइन्स दिएको छ भने, एबिसी दिएको छ भने, इफ मान्लियो यही एङ्गलमा यो एबिसीमा यो भनेको यसको direction ratio A1 B1 र C1 छ, यसको डाइरेक्सन रेसियो A2 B2 र C2 छ भने कस थिटा दुइटै बिचको एङ्गल भनेको plus minus A1 A2 plus B1 B2 plus C1 C2 upon A1 square plus B1 square plus C1 square root under र A2 square plus B2 square plus C2 square को रुट अन्डर। सो यो हाम्रो हुन्छ। अब पर्पेन्डिकुलर भयो भने थिटा 90 डिग्री हुन्छ, यो 0 हुन्छ भनेको A1 A2 plus B1 B2 plus C1 C2 is equal to 0 हुन्छ, हो कि हैन? र प्यारलल भयो भने थिटा 0 डिग्री हुन्छ र यस्तो केसमा A1 by A2 is equal to B1 by B2 is equal to C1 by C2 हुन्छ। सो यहाँ हामीले दुईटा लाइनको डाइरेक्सन रेसियो दिएको छ भने एङ्गल कसरी निकाल्ने र दुईटाको डाइरेक्सन सरी कोसाइन दिएको छ भने कसरी निकाल्ने र रेसियो दिएको छ भने कसरी निकाल्ने भनेर यहाँबाट थाहा पायौँ। क्वेसन छ एउटा, the angle between the lines plus direction ratio दिएको छ भनेको A1 भनेको 2, B1 भनेको 3, C1 भनेको 4 दिएको छ र A2 भनेको 1, B2 भनेको -2 र C2 भनेको 1 दिएको छ। एङ्गल निकाल्नु छ, plus minus A1 A2 B1 B2 C1 C2, हो कि हैन? हो, A1 को स्क्वायर B1 को स्क्वायर C1 को स्क्वायर रुट अन्डर A2 को स्क्वायर B2 को स्क्वायर C2 को स्क्वायर रुट अन्डर। अब यहाँबाट हामीले भ्यालु पुट गऱ्यौँ भने cos theta is equal to plus minus A1 A2 भनेको 2 into 1 plus minus 2 into 3 plus 4 into 1 by A1 को स्क्वायर भनेको 4 plus 9 plus 16। Similarly यसको मल्टिप्लिकेसन 1 plus 4 plus 1। अनि यहाँबाट हामीले के पाउँछौँ त, यहाँबाट हामीले त्यो क्यालकुलेट गऱ्यौँ भने 0 भनेको 2 -6 प्लस 4 गर्दा यो 0 आइहाल्छ, यो माथिको टर्म 0 आइहाल्छ भने यो 0 भइहाल्छ र cos theta is equal to 0 भयो भने थिटा is equal to के हुन्छ त पाई बाई 2 हुन्छ, हामीलाई थाहा छ। सो पाई बाई 2 एन्सर भइहाल्छ, इजी छ, मान्नु पर्दैन। अब कोअर्डिनेट इन स्पेसकै एउटा अर्को टर्म छ क्युब। अब क्युबलाई मैले कसरी बनाएँ भन्दाखेरि इफ मान्लियो एउटा क्युब बनाएँ मैले, ल एउटा क्युब बनाएँ, क्युबाइड जस्तो भयो तर क्युब मानौँ ल यसलाई। एउटा यो क्युब छ मान्लियो, यो क्युब छ भने है त, यो क्युब छ भने हामीले के थाहा पाउँछौँ, ओके, यसलाई हामी यसरी नबनाऊ, यसरी अलि उल्टा हुन्छ, यसले म अलि अर्को स्टाइलले सम्झाएँ ल, अर्को स्टाइलले सम्झाउँदा ल यो एउटा यो भयो, ल एउटा यो भयो। अब अर्को एउटा यो भयो, यो जुट्यो, यो जुट्यो र यो जुट्यो। अब यहाँ हेर्ने, यो भनेको मान्लियो हाम्रो जेड एक्सिस छ, यो भनेको हाम्रो जेड एक्सिस छ, यो भनेको हाम्रो वाइ एक्सिस छ र यो भनेको हाम्रो एक्स एक्सिस छ भने, हाम्रो के हुन्छ भन्दाखेरि अब हामीले पोइन्ट लोकेट गऱ्यौँ भने मान्लु यो पोइन्टमा, यो पोइन्ट भनेको ए छ भने यसको कोअर्डिनेट यो एक्स एक्सिसमा परेको छ, त्यही भएर ए 0 0 हुन्छ। यो भनेको यो कोअर्डिनेट भनेको हामीले यसलाई सी मान्यौँ भने यो जेड कोअर्डिनेटमा परेको छ 0 0 ए हुन्छ र यो बिचको कोअर्डिनेटलाई हामीले बी मान्यौँ भने 0 ए 0 हुन जान्छ। सिमिलरली यसलाई हामी एन मानौँ ल, यसलाई हामीले एन मान्यौँ भने यो के हुन्छ भन्दाखेरि वाइ जेड प्लेनमा परिरहेछ, त्यही भएर एक्स 0 हुन्छ, अरू ए ए हुन्छ। सिमिलरली योलाई हामीले एम मान्यौँ भने यो एक्स र वाइ प्लेनमा परिरहेछ र एक्स र वाइ प्लेनमा जेड 0 हुन्छ। यसलाई हामीले आर मान्यौँ भने यो भनेको जेड एक्स प्लेनमा पर्छ भने वाइ 0 हुन्छ, सो ए 0 ए हुन्छ। यो कोअर्डिनेट हामीले पत्ता लगायौँ। अब यो बिचमा कोअर्डिनेट छ जसको पी कोअर्डिनेट हुन्छ र यसको कोअर्डिनेट सिस्टममा ए ए ए नै हुन्छ। सो हामीले के थाहा पायौँ, यो भनेको वाइ एक्सिसमा पर्छ, त्यही भएर वाइ एक्सिस मात्रै हुन्छ, अरू इक्वेसन एक्स इक्वल टु 0 र वाइ जेड इक्वल टु 0 हुन्छ। यो भनेको जेड एक्सिसमा परिरहेछ, त्यही भएर 0 0 ए र यो भनेको कुरा हामीले पढिसकेको छौँ। सो क्युबको कन्सेप्ट हामीले यत्तिकै चाहिएको थियो यसमा। अब यसमा मैले के पनि भन्छु भन्दाखेरि पोइन्टहरू के के हुन्छ, एउटा दुईवटा पोइन्टहरू पनि लेख्छु। ल के हुन्छ भन्दाखेरि angle between two diagonals of cube, two diagonals of cube, दुईवटा डायगोनल बिचको एंगल जहिले पनि cos inverse 1/3 हुन्छ, cos inverse 1/3 हुन्छ। र एउटा लाइनले if a line makes alpha beta gamma delta with four diagonals of cube, with four diagonals of cube, so चारवटा डायगोनलसँग एउटा लाइनले चारवटा एंगल अल्फा बीटा गामा र डेल्टा बनायो भने cos square alpha plus cos square beta plus cos square gamma plus cos square delta is equal to 4/3 हुन्छ र sin square alpha plus sin square beta plus sin square gamma plus sin square delta भनेको 8/3 हुन्छ है त। ल यो कुरा हामीले थाहा पायौँ। यति कुरा हामीलाई क्युबमा चाहिएको हुन्छ। यो नोट्सहरू त्यही थियो, त्यही कुराहरू थियो। अब प्रोजेक्सनमा जाँदा प्रोजेक्सनमा हामीले के हुन्छ भन्दाखेरि एउटा लाइन मानिलिऊ एबी छ है त, एउटा लाइन एबी छ, एउटा लाइन एबी छ, यो एउटा अझै अर्को लाइन छ, अर्को लाइन छ, ल अर्को लाइन छ, यो लाइन मानिलिऊ सिडी छ, यो लाइन सिडी छ र यो यस्तो लाइन छ एउटा, ल अनि मेट्नु पर्यो, भएन यो। ल अब यो भनेको एउटा अर्को लाइन छ, मान्लियो यो एउटा लाइन छ, यो लाइन के छ त ए र बी छ है त। र यसको प्रोजेक्सन अब ठ्याक्कै सिडी लाइनमा खस्यो, सिडी लाइनमा खस्यो, सिडी लाइनमा खस्यो भने यो एङ्गल मान्लियो ठिटा छ भने यो एङ्गल पनि ठिटा हुन्छ। यो पी र यसलाई क्यू मानौँ, यो 90 डिग्री 90 डिग्री हुन्छ, यसलाई आर मानिदिउँ। अब हामीले यहाँबाट के पाउँछौँ त, Projection of AB on CD, AB on CD भनेको डिस्टान्स PQ, यो डिस्टान्स हुन्छ। सो PQ distance, अब PQ भनेकै AR हो, AR हो, AR हो र AR भनेको AB cos theta हुन्छ। सो AB लाई हामी PQ मा प्रोजेक्ट गर्यौँ भने त्यसको डिस्टान्स AB cos theta हुन जान्छ है त। ल इफ अब अर्को के भन्दा एक अर्को के छ भन्दाखेरि एउटा PQ line छ, एउटा PQ line छ, projection of line segment PQ, मानिलियो एउटा PQ line छ र यसको कोअर्डिनेट P भनेको x1, y1, z1 P र यसको Q x2, y2, z2 छ भने र यसको प्रोजेक्सन N, एउटा यसको प्रोजेक्सन हाम्रो लाइनमा चाहियो A र B लाइनमा, A र B लाइनमा चाहियो र यो लाइनको डाइरेक्सन कोसाइन्स कति छ, LMN direction cosines छ भने हामीले यसको हामीले प्रोजेक्सन कसरी पाउँछौँ त, x2 minus x1 into m sorry L plus y2 minus n into m plus z2 minus z1 into n भनेर हामीले यसको प्रोजेक्सन पाउँछौँ। इफ लाइनको दुईटै लाइनको कोअर्डिनेट, दुईटै लाइनको दुईटै पोइन्टको कोअर्डिनेट र जहाँ प्रोजेक्ट हुन्छ त्यसको कोसाइन डाइरेक्सन कोसाइन थाहा छ भने हामीले यो पत्ता लगाउन सक्छौँ। अब यही रिलेटेड एउटा क्वेसन रहेछ त, if ABCD are the points, A B C र डी पोइन्ट छ, projection of AB on CD हामीले निकाल्नु पर्नेछ। If AB एउटा लाइन छ र यसको प्रोजेक्सन हामीलाई CD मा निकाल्नु छ। ल मैले यसलाई सानोमा बनाएँ, ल यतातिर धेरै ठुलो बनाउनु पर्दैन, मैले सानोमा यतातिर बनाएँ। एउटा AB line छ, यसको प्रोजेक्सन हामीले कहाँ निकाल्नु छ, CD लाइनमा निकाल्नु छ, CD लाइनमा निकाल्नु छ। यो भनेको 2 3 -1, यो भनेको 5 2 3 र यो भनेको LMN, sorry यो अब C को दिएको छ, यो भनेको 4 3 -5 दिएको छ र यो मानिलियो D छ भने यसको -2 -2 1 र -8 दिएको छ भने हामीलाई यसको प्रोजेक्सन निकाल्दा हामीलाई थाहा छ हामीले formula x2 minus x1 is equal into L, y2 minus y1 is equal to L into m plus z2 minus z1 equal to z1 into n। तर अब LMN त थाहै छैन हामीलाई, LMN थाहै छैन। अब LMN direction cosine निकाल्नको लागि हामीले के थाहा पाउँछौँ त, अब हामीले C र D को डिस्टान्स फर्मुला निकालेर त्यसपछि जुन हामी एउटा लाइनमा जो डाइरेक्सन कोसाइन निकाल्थ्यौँ त्यो डाइरेक्सन कोसाइन LMN निकाल्न सक्छौँ सक्दैनौँ? सक्छौँ। इफ हामीले CD को डिस्टान्स निकाल्यौँ भने हामीले के पाउँछौँ त, -2 -4 को whole square plus 1 -3 को whole square plus minus -8 plus 5 2 को होल स्क्वायर। यो भनेको हामीले के थाहा पायौँ, 7 हुन्छ यहाँबाट। अब डाइरेक्सन कोसाइन LMN को हामीले युज गर्दा हामीले के गरेको थियौँ त, हामीले के गरेको थियौँ, x2 minus x1 LMN हामीले योभन्दा पहिलो क्वेसनमा निकालेको थियौँ, त्यहाँबाट हामीले के निकालेको थियौँ भन्दाखेरि यो र यो x2 minus x1 by त्यसको डिस्टान्स बाई r भनेको थियौँ। सो r हामीलाई साथमा निकालिसक्यौँ भने हामीले अब -2 -4 by 7, similarly 1 -3 by 7 र -8 प्लस 5 बाई 7 गर्दा हामीलाई LMN आयो। LMN भनेको हाम्रो -6 बाई 7, -2 बाई 7 र -3 बाई 7 आउँछ। र अब LMN आयो भने हामीलाई projection of AB on CD निकाल्न फर्मुला के छ, x2 minus x1 into L plus y2 minus y1 into m plus z2 minus z1 into n। यो भनेको हामीले के थाहा पायौँ यहाँबाट, यहाँबाट हामीले के थाहा पाउँछौँ, यसको एन्सर -4 आउँछ। एक्स टू हामीलाई x one x one x two y two, यो भनेको हाम्रो एक्स टू वाई टू र जेड टू भयो, र यो भनेको हाम्रो x one y one z one भयो। हामीलाई एल र एम, एल यो भयो, एम यो भयो, एन यो भयो, हामी फर्मुला राख्छौँ, -4 आउँछ। यो भनेको हाम्रो ए एन्सर छ। सो हाम्रो कोअर्डिनेट इन स्पेसको यति छ। अझै क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नु होला। अहिलेको लागि धन्यवाद।